भने प्रशासनलाई पनि जुन प्रकारको दबाउ छ, ड्रग्सको बारेमा कतिजना अफसरहरू राम्रो आउनुहुन्छ, ड्रग्स ट्राफिकिङमा ड्रग्सको लागि कन्ट्रोल गर्न चाहन्छ, तर उहाँहरूलाई पनि दबाउ आउँछ। र त्यसले गर्दा हामीले परिवर्तन चाहेको थियौँ। हाम्रो अहिले पनि श्रमिकहरू अनसनमा बसिरहेको छ। अहिले पनि यो 21औं शताब्दीमा पनि हाम्रो अनसनमा श्रमिकहरू बस्न पर्छ। हामी अहिले पनि बोनसको निम्ति, हामीले पाएको ज्यालाको निम्ति पनि अनसन बस्न पर्छ। र म हिजो शपथ ग्रहणदेखिको अस्तिदेखिको म जनतासँग जनसम्पर्कमा मेरो घर हाम्रो पार्टी अफिसमा बसिरहेको छु। तर म तपाईँलाई यति मात्रै कुरा भन्न चाहन्छु, कसरी आजभन्दा अगाडिको सरकार चलेको थियो म छक्कै पर्दैछु। किनभने सबै कुरो त टेम्पोररी रहेछ, अस्थायी रहेछ। र इन्जिनियरहरू पढेको कति पाउनुपर्ने उहाँहरूले ज्याला, उहाँहरू 10,000 रुपियाँमा अस्थायी भएर काम गर्दै रहेछ। इन्जिनियरहरू, हामीले हाम्रो त सपना थियो इन्जिनियर हुने, पोलिटेक्निक कलेज पढेर होइन, डिप्लोमा गरेर डिग्री हासिल गरेर इन्जिनियरहरू हुने, तर उहाँहरूको हालत देखेँ मैले हिजोदेखिको अस्तिदेखिको सुन्दैछु, उहाँहरू 10,000 रुपियाँमा, अनि 10,000 रुपियाँ पनि भोलिको दिनमा एउटा सभासदलाई नमस्ते मात्रै गर्नु बिर्स्यो भने पनि उहाँहरू ट्रान्सफर हुन्छ। त्यो अवस्था छ हाम्रो इन्जिनियर, हाम्रो पार्टीको, हाम्रो यहाँको व्यवस्थाको। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो व्यवस्थाको विरोध हामीले गर्न चाहेको थियौँ। यो व्यवस्थामा हामीले जुन प्रकारले हाम्रो जति पनि कर्मचारीहरू छ, पञ्चायतमा ट्याक्स कलेक्टरको मैले समस्या सुने, फायर ब्रिगेडमा आज मैले भन्दैछु रङ्गली रङ्गली 8 ब्लकमा यो 2 महिनामा 6वटा जस्तो फायर इन्सिडेन्ट भइसक्यो, 6वटा रङ्गली रङ्गली 8 ब्लकमा। तपाईँले हेर्नुभयो भने किन आज हामीले सांसदलाई यो कुरो भन्दैछौँ, सांसदलाई यो कुरो किन राख्दैछौँ, सांसदले यो कुरो हरेक कुरो हामीलाई यसको जिम्मेवारी दिनुहुन्छ। किन भन्दाखेरि त्यहाँनिर सम्म पुग्ने हाम्रो गाडी पुग्दा 6वटा 7वटा घर जहिले पनि नष्ट हुन्छ। हिजो मात्रै पनि तपाईँहरूले तकदाङ लेन वनमा सुन्नुभयो नि, घरको कुनै पनि हालतै छैन अब। र हाम्रो तिनधारेदेखिको लिएर यस्तो समस्याहरू छ। अनि उहाँहरूको मैले कर्मचारीहरूको अहिले समस्या सुनेको सबै टेम्पोररीमा छ। 8,000 रुपियाँमा उहाँहरूले आगोसँग खेल्ने काम गर्नुपर्छ, ज्यान जोखिममा हाल्नुपर्छ। र उहाँहरूले भन्दाखेरि आज 8,000 रुपियाँमा त्यस्तो खालको हाम्रो समस्या छ हाम्रो यहाँ पहाडमा। र एपोइन्टमेन्टको कुरा त छोडिदिनुहोस्, 2000 सालदेखि नै हाम्रो अपोइन्टमेन्ट त हाम्रो दाजुभाइहरूले सुनेको पनि छैन सरकारी कर्मचारीहरूको। र हामीले त्यसको निम्ति आज बङ्गालमा हामीले भन्यो पहाड त हामी जहिले पनि एकत्र थियौँ, हामीले यहाँनिर एक दुईवटा छुटपुट हाम्रो दाजुभाइहरूले, हामीलाई थाहा छ पञ्चायतमा जुन प्रकारले धन्दाली भइरहेको छ, जुन प्रकारको करप्सन भइरहेको छ, हामीले देखिरहेको छौँ। हामी देख्दा देख्दै पनि केही गर्ने अवस्थामा थिएनौँ। तर अब गएर म तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। गाउँ गाउँमा तपाईँहरूले हामीले केही पनि दिन सकेको थिएनौँ, तपाईँहरूलाई हामीले भेट्न पनि आउन सकेनौँ, जग्गा जग्गामा हामीले कुनै व्यवस्था पनि मिलाउन सकेनौँ। तर तपाईँहरूले जुन प्रकारले निक्लेर साइलेन्स प्रकारले पनि भोट हाल्नुभयो, तपाईँहरूको क्षेत्रमा म खरसाङ विधानसभाको कति ठुलो क्षेत्र, त्यो क्षेत्रमा म पुग्न पनि सकिनँ। तर तपाईँहरूले जुन प्रकारले कर्मचारीदेखिको लिएर अस्थायी कर्मचारीदेखिको लिएर पे ब्यान्डदेखिको लिएर आशादेखिको लिएर जुन प्रकारले कर्मीहरू आज तपाईँले सरकारी सहुलियत, सरकारी काम, पब्लिकको काम गरिरहनु भएको छ, वेतन नपाएर तपाईँले काम गरिरहनु भएको छ, तर तपाईँहरूले पनि परिवर्तन गरिदिनु भयो। र यसको निम्ति म यति मात्रै प्रण गर्न चाहन्छु, धन्यवाद साथै के भन्न चाहन्छु भने भोलिको दिनमा अब तपाईँको सरकार बनिएको छ। आज हाम्रो जुन चाहिँ यहाँसम्मको युद्ध भएको थियो, यहाँसम्मको जमघट भएको थियो, र यो जमघटमा आज हामीले बार बार जुन झगडा गरेका थियौँ, सरकार बदल्नुपर्छ, सरकारलाई परिवर्तन गर्नुपर्छ भन्ने, हाम्रो श्रमिकहरूको, हाम्रो चिया कमान श्रमिकहरूदेखिको लिएर मङ्पुमा जुन प्रकारको हाम्रो आज एउटा दबाईको जुन हाम्रो क्विनेनको होइन सिन्कोना बगानको कर्मचारीहरूको जुन प्रकारको हालत छ हामीलाई थाहा छ, तपाईँहरूले भन्न पर्दैन। यो मलाई मात्रै होइन, हाम्रो पार्टी मात्रै होइन, सांसददेखिको लिएर माथिसम्म हामीले कुरा पुऱ्याएका छौँ। खरसाङमा हेर्नुहोस्, हाम्रो चालक दाजुभाइहरूलाई गाडी राख्न धरी, स्कुटी राख्न धरी जग्गा छैन। आज हामीले यहाँनिर पनि कति साह्रो परिरहेको छ ट्राफिक।
तर पनि के गर्न हामीले धन्यवाद दिन पर्छ। र यसले गर्दा म एउटा कुरो चाहिँ म भन्न चाहन्छु, किनभने सबैलाई मैले अघि यो भिडमा देख्दैछु हाम्रो दुई तिनवटा अनुहार, म यो मञ्चमा सकेर उहाँहरूलाई निम्ताएर म मेरो सम्भाषण सक्न चाहन्छु। के भन्दाखेरि शिक्षा हेर्नुहोस्, शिक्षाको लागि, किनभने भोलिको दिनमा जुन चाहिँ शिक्षाको लागि आज हामीले लडाइँ गर्ने यो पहाडमा यो दार्जिलिङभित्र हाम्रो लडाइँ गर्नुहुने हाम्रो भाइ जो दार्जिलिङको लागि एक्लै कुनै पार्टी थिएन, उहाँलाई कुनै ब्याकअप थिएन, उहाँले आफ्नो ज्यानधरि जोखिममा डाल्नुभयो, तर पनि पछाडि हट्नु भएन। र उहाँलाई म पार्टीको रङ लाउनु चाहदिनँ, भारतीय जनता पार्टीको रङ लाउनु चाहदिनँ, तर पनि यो मञ्चमा म बोलाएर उहाँलाई अलिकति भए पनि सम्मान दिन चाहन्छु। र हाम्रो सुदन गुरुङ भाइ मैले यो भिडमै देखिरहेको थिएँ है, र उहाँले र मञ्चमा अलिकति उहाँलाई सुदन भाइलाई अलिकति आएर मञ्चमा आइदिने म निवेदन गर्दछु। र उहाँलाई हाम्रो अध्यक्षको मैले पार्टीको झन्डा उहाँलाई थाप्नुहोस् भनेको पनि होइन, पार्टीको रङ लाउन पनि चाहेको होइन, तर हाम्रो सांसदको बाहुलीबाट, हाम्रो अध्यक्षको बाहुलीबाट जुन युद्ध र सुदन गुरुङ भाइलाई म र हाम्रो अर्को पनि हाम्रो भाइ थियो खरसाङबाटै पनि, उहाँलाई पनि सहयोग, किनभने उहाँको लडाइँ हामीले एकदमै सराहनीय गरेका छौँ। र हाम्रो रामकृष्ण भाइलाई पनि मैले यहाँ देख्दै थिएँ, आरके भाइलाई पनि है, ए र भित्रै हुनुहुन्छ र उहाँलाई पनि हामी एकदमै हाम्रो खरसाङको तर्फबाट एकदमै स्वागत। अनि यो लडाइँ म तपाईँहरूलाई झन्डाको रङ म नगरिकन पनि म तपाईँहरूलाई एकदमै रामकृष्ण भाइलाई अनि सुदन गुरुङ भाइलाई हामी यहाँबाट सम्वर्धना सम्पूर्ण खरसाङको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो युद्ध भोलिको दिनमा तपाईँहरूले जारी राख्न पर्नेछ, तर जुन प्रकारले हामी गोर्खाहरू यस्तै योद्धाहरूको प्रशंसा हामी गर्न पर्नेछ। र म यति भन्दै सम्पूर्ण खरसाङलाई अब म तपाईँहरूको गाउँ घर पुग्नेछु र यति भन्दै म आज सबैलाई खरसाङ क्षेत्रभरि, खरसाङ भनेको बजार मात्रै होइन, म्युनिसिपालिटी मात्रै होइन, सम्पूर्ण तकदादेखिको लिएर मिरिकदेखिको लिएर हाइवेदेखि लिएर सबैलाई मैले एकै मुष्टमा धन्यवाद दिन चाहन्छु। जय गोर्खा, जय